1346 बिमा लेखबाट जम्मा रु 76 करोड 17 लाख 93 हजार रुपियाँ बिमा शुल्क आर्जन गर्न सफल भएको छ। साथै नाफामा समेत उल्लेखनीय रूपमा वृद्धि हुने सङ्केत यो प्रिमियम कलेक्सन र हाम्रो चाहिँ दाबी फर्च्यौटको आधारमा हामी गर्न सक्छौँ। कम्पनीको कुल लगानीमा गत वर्षभन्दा वृद्धि गरी रु 51 करोड 65 लाख पुर्याउन सफल भएका छौँ, जुन गत वर्षभन्दा 5 करोड 1 लाख बढी हो। गत आर्थिक वर्षमा झैँ यस वर्ष पनि समयमा नै वार्षिक हिसाब सम्पन्न गरी वार्षिक साधारण सभा सम्पन्न गर्ने लक्ष्य राखी कार्य अगाडि बढाइरहेका छौँ। प्रतिस्पर्धात्मक बजार अवस्थालाई मध्यनजर गर्दै ग्राहकवर्गहरूबाट छिटो तथा छरितो रूपमा सेवा प्रदान गर्नका लागि यस कम्पनीले विगत वर्षदेखि नै अत्याधुनिक इन्सुरेन्स म्यानेजमेन्ट सफ्टवेयर मार्फत सबै शाखा कार्यालयहरूबाट सम्पूर्ण कारोबारहरू अनलाइन पद्धतिबाट सञ्चालन गरेकोमा त्यसलाई समय सापेक्ष रूपमा परिमार्जन गरी नयाँ सफ्टवेयरको विकास गरी अझ बढी सुविधाजनक बनाउँदै मुलुकमा छरिएर रहेका सहकारी संस्थाहरूलाई अभिकर्ताको रूपमा विस्तार गरी यसै आर्थिक वर्षदेखि अनलाइन पेमेन्टको सुरुवात गरिसकेका छौँ।
बिमाको पहुँच गाउँघरसम्म पुर्याउने, निड एसेसमेन्ट गर्ने र त्यसको साथसाथै यो प्रिमियम भल्युममा पनि वृद्धि गर्न सकिन्छ। जब प्रिमियम आए पो नाफा हुन्छ, खर्च हुने, तर ग्रोथ चाहिँ स्ट्याग्नेसन भयो, हुन सकेन भनेदेखि त त्यसले त समस्या क्रिएट गर्छ। तसर्थ यो उत्साहका साथ म यहाँ उपस्थित भइराख्दा यसका सञ्चालक समिति, यसको उच्च व्यवस्थापन, यसमा कार्यरत कर्मचारी सबैले अब अहिले हामीले चाहिँ बिमामा केही नयाँ डिपार्चरहरू हामीले गर्दै।